नाम लिनु पर्यो। हल्लाउनु भयो अहिले।
दोस्रो र तेस्रो गरेर चौथो गरेर 4 चौमासिक हो, जसमा पहिलोमा 646 जना, दोस्रोमा 644 जना, तेस्रोमा 643 जना र चौथोमा 663 जना हाम्रा लाभग्राहीहरू छन् सामाजिक सुरक्षा, जसमा हाम्रो 4 जना, अति अशक्त 10 जना र दलित बालबालिका 92 जना गरी 348 जना बालबालिकाले चाहिँ यस हामीले रकम वितरण हुन्छ। र हाम्रो यो वडामा तर त्यो कहाँ सम्झौता हुन्छ, कहिले हुन्छ, के हुन्छ, त्यो हामी पनि यो कहीँ यस्तो जवाब दिने माग्ने ठाउँ भयो भने त मागौँला कि त्यो हामीलाई जानकारी हुँदैन। एकैचोटि भुक्तानी लिने बेला आउँछन्, तिनको न रेकर्ड हुन्छ न अब यति हो होइन, एक यति हुन्छ गऱ्यो भने त्यो यथार्थ विवरण हो होइन, अब थाहा हुँदैन हामीलाई पनि। त्यो हुनाले सकेसम्म आगामी वर्ष, अब अहिलेसम्म जे जसरी हामीले चलायौँ गरौँ, आगामी वर्ष त्यसो नहोस्, सकेसम्म हामीले पनि त्यो एक कपी पायौँ भने हामीले पनि आज यहाँ जवाब दिन अथवा कुराहरू राख्न सजिलो हुन्छ भन्ने कुरा म यहाँहरूमाझ विनम्र अनुरोध गर्छु।
ढुक्कको साथ राख्न सक्नुहुनेछ। जसलाई प्रश्न सोध्न चाहनुहुन्छ, जिज्ञासा छ, तोकेर भन्नुहोला। जुनसुकै कार्यक्रम गतिविधि वडाका तथा विकास निर्माण सम्बन्धी सेवा प्रवाह कस्ता भइरहेका छन्, प्रतिवेदन प्रस्तुत गरिसकेपछि तपाईँ।
सुविस्ता हुने थियो।
अरू?
दुल्लु जाउँ यहाँ ऊ मिल्दैन, अटो मिल्दैन, नजाउँ भत्ता मिल्दैन। अनि यो उपाय हामी सबैको ओडामा भत्ता मिलिएपछि खुसी छौँ हजुर हामी।
नाम निरक थापा, दुल्लु नगरपालिका वार्ड नम्बर 2 हो। खासमा मैले भन्न खोजेको कुरा के हो भने 2074 सालदेखि स्थानीय सरकार आयो। साबिक नाउले कटुवाल भन्ने पहिला गाविस थियो यहाँ। अहिले दुल्लु नगरपालिका वार्ड नम्बर 1 आफ्नो ठाउँमा छ। उसले आफ्नो स्वास्थ्य नीति, स्वास्थ्य शिक्षा लगायतका कुराहरू सबै स्वास्थ्य उसले आफ्नो तर्फ लगेको छ भने अहिले हाम्रो साबिक नेपाल 9 यता आइसकेपछि अनि नेपाल 9देखि लगेर अनि यहाँको सबैको सेन्टर स्वास्थ्य चौकीको कुरा मैले गरिरहेको छु। अनि स्वास्थ्य चौकी यो ठाउँमा सेन्टर ल्याउनु पर्छ होला अथवा स्वास्थ्य चौकीको जग्गा नमिलेर हो अनि अरू केही कुरा नमिलेर हो अनि यहाँको बासिन्दालाई पनि स्वास्थ्य समस्या छ होला र मान्छेको आधारभूत आवश्यकता स्वास्थ्य शिक्षाहरू जस्ता कुरामा यो वडा कार्यालय गम्भीर हिसाबमा हुनुपर्छ र यही आसपास क्षेत्रमा स्वास्थ्य चौकी ल्याएर यहाँको वार्ड नम्बर 2 को जनसमुदायलाई स्वास्थ्य सम्बन्धी सम्पूर्ण कुराहरू अथवा स्वास्थ्य सम्बन्धी सेवाहरू दिन सक्नुपर्छ यो स्वास्थ्य यो वडा कार्यालयले। अनि यो जग्गा नमिलेर हो या त कुन कुरा नमिलेर स्वास्थ्य चौकी यो ठाउँमा सार्न सकिएन?
सेविकाहरूलाई सानोतिनो अफजसहरू त खप्न परिरहेको छ। स्वास्थ्य सेवाको लागि, प्राथमिक उपचारको लागि हामीलाई केही पनि स्रोत सामानहरू अनि केही पनि उपलब्ध छैन। त्यसैले महिला स्वास्थ्य स्वयंसेविकालाई धेरै टाढा तालिमको लागि, परामर्शको लागि लगिन्छ अनि 400 आते जाते खर्च भनेर दिन्छ। त्यसैमा पनि पुग्दैन, गाह्रो छ, सञ्चारको सुविधा पनि छैन, गाउँ गरिबीमा छ। त्यसैले गर्दा यहाँ केही स्वास्थ्य स्वयंसेविकाहरूको लागि सरसामानहरूको टाइमर, थर्मसहरू पनि राज्यले उपलब्ध गराइदिएको भए, सानोतिनो कटन पट्टीहरू पनि प्राथमिक उपचारको लागि उपलब्ध गराइदिएको भए, सञ्चारको लागि सानो मोबाइल भए पनि मोबाइल फोन उपलब्ध गराइदिएको भए हामी एकदमै खुसी हुने थियौँ। अहिले स्रोत साधनको अभाव नै छ, गाह्रो छ।
नागरिक भत्ता उपलब्ध गराउनको निमित्त एकपटक नमुना अभ्यास जस्तै चाहिँ गरेको थियो। तर 2 नम्बर वडामा हाम्रो चाहिँ सेवाग्राहीहरूले न्यून चेक 25 भन्नुभयो सचिवजीले, सचिवजीको जिम्मा थियो चेक राख्ने, उहाँहरूले उपलब्ध गराउनु भएको थियो। तर 25 जनालाई त्यो सेवा प्रवाह गर्नलाई अनि नगरको भनौँ अथवा राज्यको पैसा धेरै लगानी हुने, तथापि पनि 25 जना मध्ये पनि एक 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 गर्दै अब ऊ त प्रत्येक 13वटा घुमेर आउने हो ब्याङ्क, जहाँ नजिकका वडाहरू छन् अलिक पछाडि राखेको थियो उसले आफ्नो प्लानमा। त्यसो गर्दै एक एक गर्दै तान्दै तान्दै जाँदा जम्मा 3-4 जना मात्रै पछि बच्नु भएको थियो।
उहाँ बुवा नै पर्नु भएको थियो लास्टमा। त्यो भए हुनाले अहिले जुन सेवाग्राहीहरू हुनुहुन्छ ज्येष्ठ नागरिक भत्ता लिने, उहाँहरू एकमुष्ट आएर अलि दिन ढिलो भए पनि हामीलाई ठिक छ, हामी वडामै नै बुझ्छौँ भन्ने किसिमको एउटा धारणा ल्याएर आउनुभयो भने दुल्लु नगरपालिका वडा नम्बर 2 ले वडाबाट नै सेवा प्रवाह गर्न सक्छ। पनि म 2079मा निर्वाचित भएर यस वडामा आइसकेपछि मैले दुई पटक जग्गाको निमित्त विज्ञापन गरेको यहाँहरूलाई विदितै छ। र त्यसमध्ये पहिलोचोटि केही व्यक्तिहरूले हाल्नुभएको थियो। त्यो प्रक्रियामा नजाँदाखेरि फेरि पुनः चाहिँ दोहोऱ्याएर चाहिँ जग्गा प्राप्तिको निमित्त हामीले चाहिँ सूचना प्रकाशित गरेका थियौँ र सूचना प्रकाशितसँगै जुन जग्गा प्रदान भएको छ, यहाँ थरिया जग्गा भन्ने चिलियाबुढी नजिक छ एउटा चाहिँ थिरबहादुर थापाको जग्गा छ, उहाँको 27 रोपनी जग्गा एकमुष्ट दिने निर्णय गर्नुभयो उहाँले। त्यसपछि यहाँ भक्तबहादुर थापा, पदमबहादुर थापा र त्यस सँगसँगै हाम्रो लालबहादुर थापा दाजुले पनि दिनुभएको थियो। उहाँले फिर्ता लिनुभयो आफ्नो निवेदन। प्रक्रियामा जाँदाखेरि दिन्छु भनेर निवेदन हालिसकेपछि पछि चाहिँ त्यसलाई प्रक्रियामा लिनलाई पनि धेरै प्रक्रिया पुरा गर्नुपर्ने रहेछ, उहाँले अलि दुःख झेल्नु परेको थियो। मन्त्री परिषदको बोर्ड बसेर उसले निर्णय गरेर जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई चाहिँ त्यो चाहिँ जमिन कहाँ छ, कस्तो छ, सबै यसको परिवेश, विद्युत, पानी सबै ठिक उपयुक्त छ कि छैन स्वास्थ्य बनाउनुको निमित्त भनेर उनी गएर बसिराखेका छ। अब त्यहाँ कसले गरिदिने भन्ने कुरा मन्त्री परिषद अब यस्तो देशैभरि आएको होला अहिले कागजहरू, अब मन्त्री परिषदले निर्णय नगरेर यो रोकिराखेको छ। अरू प्रक्रिया अगाडि बढेको छ र गत वर्ष प्रदेश भवन नै बनाउनुपर्छ भन्ने चाहिँ हिसाबले हामीले छानेका थियौँ, तर त्यो पनि फ्रिज भएर गयो अहिलेको वर्ष, किनभने हामीले जग्गा प्राप्ति गर्न सकेनौँ। त्यसको विकल्प के हुन्छ भनेर धेरैचोटि हामी सुर्खेततिर पनि गयौँ, तर चाहिँ त्यो हुन सकेन। प्रदेशको 15 लाख रुपियाँ पनि हामीले त्यो कार्यक्षेत्रमा कति कति पर्छ त्यो कुरा मलाई ठ्याक्कै थाहा भएन, उहाँहरूलाई नै थाहा होला। त्यो स्वास्थ्य चौकीले उपलब्ध गरायो गराएन त्यसको अहिलेसम्म हामीलाई जानकारी भएको छैन। यस कुरामा म स्वास्थ्य इन्चार्जसँग बसेर चाहिँ यो कुरालाई प्रक्रियालाई अगाडि बढाउनेछु। र अन्य सेवा सुविधा यो स्वास्थ्यले आफ्नै तरिकाले उहाँहरूको बैठक भत्ता भनेर जुन अब 400 दिन्छ, 400को कुरा आएछ। अब यसमा हामीले चाहिँ गर्न सकिने कुरा केही छैन। यो राज्यकै नियमअनुसार यो यहाँ दुल्लु नगरपालिका मात्रै 400 होइन, यो देशैभरिका स्वयंसेविकाहरूलाई खोप लगाए बापत, भिटामिन खिलाए बापत यो त्यसै गरी 400 होला जस्तो लाग्छ मलाई। अरू दुल्लु नगरपालिकाले जुन यहाँभन्दा अगाडिको चाहिँ वर्षहरूमा जुन सेवा सुविधा दिइरहेको थियो, अब त्यसप्रति के हो भने अहिले अघिल्लो कार्यकालमा ऐन नियम कानुन भनौँ न त्यति बनिसकेका थिएनन्। अहिले अब ती क्रमशः बन्दैछन्। पूर्ण त मेरो कार्यकालमा पनि पूर्ण हुने छैन, पछि आउने चाहिँ वडा अध्यक्षको पालामा पनि केही नियम ऐन कानुनहरू बदलिँदै जान्छ, समय बदलिँदैछ। अब त्यसले गर्दा केही झन्झटहरू आउन सक्छन्। तथापि पनि मैले गत वर्ष स्वयंसेविकालाई खाजा नास्ताको लागि मात्र 50 रुपियाँ भनेर चाहिँ छुट्याएको, त्यो पनि उपलब्ध गराउन सकिएन। किनभने अब त्यो कुन शीर्षकमा दिने भन्ने कुरामा चाहिँ सिधै स्वयंसेविकालाई खाजा नास्ता भनेर चाहिँ खर्च चाहिँ छुट्याउनै नपाउने चाहिँ कुरा देखियो। त्यसले गर्दा हामी छलफलमा छौँ छन् त कुन शीर्षकबाट अब यो वर्ष नभए पनि अर्को वर्ष पनि कसरी चाहिँ के गर्न सकिन्छ कि भन्ने त चाहिँ हामी लागिरहेका छौँ। तर पनि कानुनले चाहिँ हामीलाई अलिकति चाहिँ अड्काउ गरिरहेको अवस्था छ। कार्यपालिकाले निर्णय गरे बापत पनि अब कहिलेकाहीँ यो कुरा नमिल्ने रहेछ। अब त्यसले गर्दा हामीले अरू चाहिँ स्वयंसेविकाको पाउने सेवा सुविधा अहिले गत वर्ष पाइएन। अहिले चाहिँ महिला कार्यक्रमबाट नगरबाटै आमा समूहहरूलाई पुँजी कोष भनेर हालेको खबर जो चाहिँ डकुमेन्टहरू बुझाउनु भएको छ उहाँहरूलाई, तर स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता भन्ने उपलब्ध भयो भएन भन्ने कुरा फेरि मलाई प्रष्ट रूपमा जानकारी भएको छैन। यदि जानकारी भएमा तपाईँहरूलाई म जानकारी गराउनेछु र तपाईँहरूले जुन आफ्नो टोल बस्ती वडाहरूमा एउटा अमूल्य समयलाई दिएर चाहिँ जनताको सेवा गर्नुभएको छ, यो प्रति म आभारी छु।
दाइले खाया दाइकै हुने, भाइले खाया भाइकै हुने, बाले खाया बाकै हुने। यो छोरो घरिया छोरा त कोही हेर्दैन त।
हजुर।
यहाँ कोही हेर्छ कि काहीँ? कोहीले हेर्दैन। एउटा छोरो दुखारी थियो मेरो, कानुन त कानुन त के म दुःख दिन्छ कान्छो छोरो मेरो। यी वडाबाट पनि हेर्दैन, वडाबाट जति बजेट आए पनि जति काम आए पनि तेरो दाइले जागिरी खाइराख्नु भन्दान् एकदम यहाँ टेउनै दिँदैन, चाह दिन्छन्।
क्या नै दुःख भनौँ भने नभनौँ भने क्या।
अब आमा समूहमा हल्का बच्चाहरू छन्, गर्भवती छन्, त्यस कारणले हाम्रो अलिकति पानी पऱ्यो भने नि अलिक समस्या हुन्छ के, अनि गर्भवतीलाई पनि चिसो हुन्छ, बच्चालाई पनि चिसो हुन्छ। त्यस कारणले अलिकति केही सुविधा भइदिए हुन्थ्यो भन्ने मैले चाहना राखेको। हस्।
मा 1 देखि कतिसम्म 12सम्म चाहिँ शिक्षा निःशुल्क भन्ने छ, तर पनि हाम्रो भानेश्वर माध्यमिक विद्यालयमा शिक्षकहरूको पढाइको शुल्क निर्धारण गरेर अभिभावकले पैसा तिर्नुपर्ने नियम भएपछि धेरै विद्यार्थीहरू यो विद्यालयमा पढ्न नसकेर बाहिर गएर दुःख पीडा भोगिरहेका छन्। शिक्षा नियमावलीमा कस्तो छ, निःशुल्क शिक्षा छ कि अभिभावकले बेहोर्नुपर्नेछ, यो पनि आज जवाबदेही हुनुपर्नेछ स्थानीय सरकारले। त्यही छ हाम्रो गुनासो।
उपस्थित हुनुभएको छ, तपाईँहरूले आफ्ना विचारहरू प्रस्तुत गर्नुभएको छ। यी विचारहरू हाम्रा विकासका टेवा हुन्। त्यसले भोलि हामीहरूलाई धेरै कामहरू गर्दा सहज वातावरण निर्माण हुन्छ भन्ने कुरा महसुस गरेको छु। त्यो पैसा हामीले तत्काललाई रोकेका छौँ र हामीले शिक्षकलाई पढाउन नसक्ने अवस्था, विद्यार्थीलाई पढाउन नसक्ने अवस्था भएपछि 4जना शिक्षकहरूको 8 लाख रुपियाँ तिर्न नसक्ने अवस्था भएपछि सरहरूले केही निर्णय लिनु पर्यो भनेर लिनुभएको रहेछ, अभिभावकहरूको सल्लाहमा लिनुभएको रहेछ। तर पछि मैले सूचना पाएपछि त्यसलाई चाहिँ बदर गरिसकेको छु र मैले नयाँ संरचनाहरू बनाएर त्यस बापत केही अरू उपायहरू गरेर बरु तिरौँला, अभिभावकहरूबाट पैसा अहिले फी नलिने भनेर भनेको छु। त्यो उहाँहरूले तिरिसक्नु भएको छैन, प्रसङ्ग उठेको उहाँहरू अभिभावकज्यूहरूबाट, तर त्यो फी चाहिँ भानेश्वर विद्यालयमा पढ्ने कुनै पनि विद्यार्थीले अहिलेसम्म 6 वर्ष मेरो लामो अवधिमा कुनै पनि विद्यार्थीले फी नाम लेखाएको पनि तिर्नु पर्दैन, अरू कुनै विषयवस्तुमा पनि तिर्नु नपर्ने कुरा म तपाईँहरूका बिचमा जानकारी गराउन चाहन्छु।
सक्नुहुन्छ। वडा अध्यक्षले कुनै केही काम गर्दैन त्यो फर्ममा। त्यही फर्म हामीले लिएर सिधै नगरपालिकाको रोजगार शाखामा पुर्याइदिन्छौँ। यदि वडा त्यही रोजगार शाखाले इन्ट्री गर्दा त्यो कुन सूचकमा पर्यो त्यहीबाट आफै छानेर आउने हो। यदि वडा अध्यक्षले गर्ने हो भने उहाँ अन्टीलाई मैले भने जुन प्रश्न राख्नुभयो म माथि, त्यहाँ तपाईँकै छोरा नमराज थापा भन्ने मान्छे हुनुहुन्छ, तपाईँ यदि भनेको लाग्छ भने त मेरो रोजगार लिस्टमा मेरो छोराको नाम राख्दिनँ भनेर तपाईँले भन्नुभयो भने उसले के उत्तर दिन्छ पहिला, अथवा राख्न मिल्छ अथवा राख्न मिल्दैन। त्यसकारण हामी रोजगार लिस्टमा जुन अपाङ्ग भन्नुभयो, अपाङ्गको कुरा अब त्यो तपाईँले यहाँ कागजात ल्याउनु भएको छ कि छैन, नगरमा दिनुभएको कि छैन, हामीले सिफारिस दिएनौँ कि त्यो कुरा तपाईँले बोल्न पाउनुहुन्छ। रोजगार लिस्टको कुरामा आफै आफ त्यो फर्मले आफै बोल्छ कि रोजगार लिस्टमा पर्छ कि पर्दैन भन्ने कुरा हामीले लेखेर तलमाथि गरेर वडा अध्यक्षले गरेर केही हुनेवाला छैन। अर्को कुरा, वडा अध्यक्षले एकजनालाई रोजगार छुट्टै दिने भन्ने कुरा पनि हुँदैन। तपाईँहरूले सामूहिक कुनै योजना माग्नुभयो, सबैको हितको लागि माग्नुभयो भनेपछि त्यहाँ विचार पुर्याउन सकिन्छ। तर व्यक्तिगत योजना माग्नुभयो, मेरो छोरालाई गरिदिएन, मेरो छोरीलाई गरिदिएन अथवा मेरो आमा बुवालाई गरिदिएन, त्यस्ता किसिमका पूर्वाग्रह रही कुनै मागहरू आएपछि हामी त्यो गर्न सक्दैनौँ। लगानी हुन्छ, त्यहाँ ऋण उठ्छ, त्यो पुरै चाहिँ परिचालित हुन्छ। सबै आमा समूहका 2500 जना कतिजना हुनुहुन्छ त्यहाँ सबैलाई सेवा दिने हो। त्यो तपाईँहरूले आमा समूहले निर्णय गरेर के के गर्नुपर्छ, त्यहाँ सामान किन्ने हो कि अथवा त्यो ब्याजै ल्याउनुपर्छ भन्ने होइन, त्यो त्यसको नीति नियम। कोही गर्भवती हुन सकेन, अन्तिम घडीमा गयो, भाडा चाहियो भने पनि त्यो निर्णय त्यो आमा समूहले गरेपछि त्यही आमा समूहबाट चाहिँ परिचालित हुने कुरा हो। त्यो चाहिँ हामीले वडाले चाहिँ गर अथवा यो नगर भनेर चाहिँ हामीले भन्न मिल्दैन त्यो कुरा। हो भने भवन बनाउनलाई अझ पनि त्यही प्रक्रिया मैले जस अघि स्वास्थ्य चौकीको कुरा गरेँ, बिना भवन चाहिँ जग्गा प्राप्ति नहुन्जेलसम्म त्यहाँ भवन बनाउन पनि पाइन्न, केही गर्न पनि पाइन्न। तपाईँ।
वडा नम्बर 2 कुलबहादुर थापा। अहिले दिदीबहिनी महिलाहरूले एउटा भत्ता पाउनुपर्छ, सुविधा छ। एउटा लोग्ने मान्छेले 50-60 वर्षको आँटेको लागि रोजगार पनि नमिल्ने, त्यसो हुनाले एकल महिलालाई एकल पुरुषलाई केही पनि सुविधा छैन, केही छैन। अब 60 वर्ष काटेर काममा गर्न मिल्दैन, खाने कसरी के गर्ने, त्यो पनि हामीले सुझाव सल्लाह सबै गाउँमा 100-200 मान्छे छन् राणाहरू, तिनलाई केही सुविधा पाउँछौँ कि भन्ने हामीलाई पनि केही एकल पुरुषको व्यवस्था गराइपाउँ।
नगरपालिका 2 नाउले हो। त्यस कारणले मेरो बुढाले बुढी ल्याएको अहिले 17-18 वर्ष भइसक्यो, तर मेरो कहीँ एउटा दिने केही गर्ने केही पनि छैन है। उबाट मैले आफूलै कमाएर आफूलै गरेर रोजगारी गरेरै मैले खाएर छोराछोरी हुर्काएर अहिले छोराछोरी गइसके आफ्नो आफ्नो काममा। तर म अहिले एक्लै छु, उसबाट उसको केही सम्पत्ति यताउता मैले केही पनि पाएन,
तपाईँले मुद्दा गर्नुभयो कि गर्नु भएन?
गरेन। मैले मुद्दा गर्ने भनेको 5-6 सालमा मऱ्यो यताउता भन्ने भयो, त्यस कारण थाहा पाएन। सानसानो सम्पर्क त हुनुहुन्छ, तर उसको मैले कमाइ यताउता ल यताउता खा यस्तो गर उस्तो गर बस भन्ने पनि छैन।
अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
म एक्लै आफ्नै आफ्नो जिन्दगी चलाइरहेको छु,
तपाईँले अंश केही पाउनु भएन?
केही पनि पाएन। अब यहीँको जग्गा
वडामा निवेदन दिनुभयो कि भएन तपाईँले?
गएको दिएन मैले, नदिने यताउता के दिने अहिले तेरो केही लागु हुन्न भन्ने कुरो भयो, अनि मैले केही पनि दिएन।
तपाईँले निवेदन त दिनु पर्थ्यो वडामा, वडाले प्रयास गर्ने कुरा हो बल्ल।
बुढाले पनि अब जान दिने भनेको त अहिले दिएर के गर्ने, तेरो लागु नै हुन्न, अहिले 17-18 वर्ष भइसक्यो, हुन्न त दिएर के गर्ने भन्दाखेरि म आफै पीडित भएर यस्तो बसेको छु। कहिले अनि सबैले अनि त्यहाँबाट अनि तैँले दिएर पनि अहिले साध्य हुने छैन अनि के सेवा सुविधा दियो भने नि त्यसलाई किन दिन्छौ, त के पीडित छ र म छँदैछु यताउता भन्ने, त्यसले केही नदिने मलाई, के पीडित छ र त्यसलाई किन दिएको भनिदिने त उल्टो।
2080मा हामीले एकल पुरुषको निमित्त केही गर्न सकिन्छ कि भनेर हामीले चाहिँ धेरै कार्यपालिकाको बैठकमा छलफल गरेका थियौँ र त्यही अनुसार हामीले पहिलो वर्ष एकल पुरुषहरूलाई न्यानो कपडा भनेर वितरण पनि गरेका थियौँ। तथापि हामीले उहाँहरूलाई भत्ता दिन सकेनौँ र ठुल्ठुलो सम्पन्न नगरपालिकाहरूमा केही एक दुईवटा नगरपालिकाहरूमा एकल पुरुष भत्ता भनेर चाहिँ वितरण गर्ने गरेको छ र यो वडाले वितरण गर्ने भन्दा पनि अब नगरपालिकाले समग्र रूपमा आफ्नो आय स्रोत भएसम्म आफ्नो छुट्टै एकल पुरुषहरूको नीति नियम ऐन कानुन बनाएर वितरण गर्न सक्ने हो। तर दुल्लु नगरपालिकामा आफ्नो आय स्रोत नभएको कारण फेरि पुनः हामीले अर्को वर्ष न्यानै कपडा पनि उपलब्ध गराउन सकेका छैनौँ। तर यसको लागि हामीले पटक पटक नगरपालिका कार्यपालिकाको बैठकमा छलफल गरेका छौँ। हस्, यति। अनि हाम्रो जुन स्वयंसेविका चन्द्रकलाको निमित्त हामी कहाँ निवेदन पनि छैन, उजुरी पनि छैन, कुनै कुरा छैन। अब भागांश पाएन भन्नुहुन्छ, फेरि त्यहीँ बस्नुभएको छ, जो जति छ उसको सम्पत्ति एक झोरा भए पनि कमाई खानु गर्नुभएको छ, खानुभएको छ। तर म यो वडामा आउँदै गर्दा दुई तिनवटा चाहिँ कार्यक्रममा मैले उहाँलाई चाहिँ सेवा सुविधा उपलब्ध गराएको छु। एउटा 27,000मा पर्नुभयो, एकचोटि 21,500मा पर्नुभयो। अब किन पर्नुभयो भनेपछि त्यही अब एकल यता महिला भत्ता पनि पाउनुहुन्न, अनि पुरुष छ, उसले चाहिँ श्रीमानले अर्को श्रीमती लगेर अन्यत्र बसिरहेको छ र उहाँलाई केही जीविकोपार्जन गर्नलाई केही व्यवसाय गर्नुहुन्छ भनेर वडा कार्यालयले दुई दुईचोटि एउटा सेवामा चाहिँ नामाकरण गरेको छ र अन्य प्रक्रिया आफ्नो भाग अंश अब श्रीमानसँग अब के कति उहाँको नजिक छ टाढा छ भन्ने कुरा हामीले वडाले घरै पछि गएर खोतल्ने, उजुर गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने कुरा हामीसँग सम्बन्धित खासै भएन। हामी 2 नम्बर वडा कार्यालयको तर्फबाट हामीले गत वर्ष नै सार्वजनिक सुनवाई गर्नुपर्छ, जनताका गुनासाहरू सुन्नुपर्छ भनेर हामीले केही बजेट विनियोजित गरेका थियौँ। तथापि हामीले कार्यक्रम गर्न भ्याएनौँ, सकेनौँ र अहिले हामीले पुनः गर्नुपर्छ भनेर हामीले दुईचोटि 6-6 महिनामा गर्ने भनेर हामीले कार्यक्रम नैमा बजेट विनियोजित गरेका थियौँ। तर अहिलेको समयले पनि फेरि वर्षको अन्तिममा आएर एउटा सार्वजनिक सुनवाई गर्न सफल भएका छौँ। यसको लागि जुन सहजीकरण गरिदिनु भयो तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्नलाई स्वीकार गरेर जुन वडा 2 नम्बर वडा कार्यालयमा उपस्थित भएर यो असारको महिनामा पनि आफ्ना जिज्ञासा राखेर आफूले नजानेका कुराहरू अथवा नबुझेका कुराहरू प्रष्ट हुने जुन मौका लिनुभयो उहाँहरूलाई धन्यवाद। र हामीलाई पनि जुन वडा कार्यालयबाट भएका सेवा प्रवाहहरू सम्बन्धी हाम्रो विचारहरू प्रष्ट रूपमा हामीले जुन राख्न पायौँ, राख्ने समय दिनुभयो, यहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले पुनः सकेसम्म 6-6 महिनामा यसै गरी यो वडा कार्यालयको प्राङ्गणमा हामी सार्वजनिक सुनाइ गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र सम्बन्धित सरोकारवाला सेवाग्राही र सेवा प्रदायी सम्पूर्ण महानुभावहरू जतिन्खेर निम्तो गरिन्छ त्यतिन्खेर यहाँ उपस्थित हुनुहुनेछ अझै भव्य र सभ्य तरिकाले भन्ने आशा लिँदै म आजको यो कार्यक्रम।